जय नेपाल। सत्य सेवा सुरक्षणम। दर्शकवृन्द, पाक्षिक प्रहरी अनुरोध कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। आज हामी अपराध लगायत विभागीय गतिविधि समेटिएको प्रहरी समाचारको साथै कार्यक्रमको दोस्रो प्रस्तुतिमा जनचेतनामूलक टेलिचलचित्र विदेशको अन्तिम भाग लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ अपराध समाचारबाट। धादिङ गजुरी गाउँपालिका 5 घाटबेसी बजारबाट 27 किलो 400 ग्राम अवैध लागुऔषध चरेससहित एकजनालाई प्रहरीले फागुन 18 गते पक्राउ गरेको छ। पक्राउ पर्नेमा गजुरी गाउँपालिका 4 धर्मे चौरका राजकुमार चेपाङ रहेका छन्। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको छ। महानगरीय प्रहरी वृत्त कालीमाटीबाट खटिएको प्रहरी टोलीले काठमाडौँ कुलेश्वरबाट स्रोत नखुलेको 18,78,000 नेपाली रुपियाँ सहित 3 जनालाई फागुन 16 गते पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा नुवाकोट विदुर नगरपालिका 13 का नवराज कार्की, नुवाकोट दुप्चेश्वर गाउँपालिका 6 का सुमन थापा र भारत बिहारका सत्यनारायण प्रसाद रहेका छन्। इलाका प्रहरी कार्यालय दरबाङ म्याग्दीबाट खटिएको प्रहरी टोलीले म्याग्दी मालिका गाउँपालिका 3 डाँडा गाउँबाट 32 किलो 800 ग्राम अवैध लागुऔषध पोल्यान्डसहित एकजनालाई फागुन 18 गते पक्राउ गरेको छ। पक्राउ पर्नेमा म्याग्दी मालिका गाउँपालिका 3 डाँडा गाउँका 63 वर्षीय हर्कबहादुर रोका रहेका छन्। निज रोकाको घर गोठ खानतलासी गर्ने क्रममा गोठबाट 32 किलो 800 ग्राम अवैध लागुऔषध पोल्यान्ड, 5 थान ऱ्यापिङ पेपर, 1 थान चाल्ने मेसिन र 5वटा विभिन्न तौलका ढकहरू प्रहरीले बरामद गरेको थियो। अबको पालो विभागीय गतिविधि। प्रहरी महानिरीक्षक शैलेश थापा छेत्रीले सिद्धार्थनगर नगरपालिका 9 गलीगढ स्थित जिल्ला ट्राफिक प्रहरी कार्यालय रूपन्देहीको नवनिर्मित कार्यालय भवन फागुन 16 गते आयोजित एक कार्यक्रमबीच समुद्घाटन गर्नुभएको छ। उक्त अवसरमा भवन निर्माण समितिका संयोजक कृष्णप्रसाद शर्माले प्रहरी महानिरीक्षक थापा छेत्रीलाई नवनिर्मित भवनको साँचो हस्तान्तरण गर्नुभएको थियो। कार्यक्रममा प्रहरी महानिरीक्षक थापा छेत्रीले नवनिर्मित भवनको निरीक्षण गर्नुको साथै भवन निर्माण कार्यमा उल्लेखनीय सहयोग पुर्याउने विभिन्न महानुभावहरूलाई प्रशंसा पत्र समेत प्रदान गर्नुभएको थियो। समारोहमा प्रहरी महानिरीक्षक थापा छेत्रीले प्रहरी कर्मचारीले सदैव आफ्नो कामलाई प्राथमिकतामा राख्नुपर्ने उल्लेख गर्नुहुँदै ट्राफिक नियम पालना गराउन इमान्दार भई लाग्नुपर्ने बताउनुभयो।
मसँग रिसर्च एनालाइसिस तथा प्लानिङ डाइरेक्टोरेट भन्ने एउटा निकाय छ। अहिलेसम्म नेपाल प्रहरीले आम नागरिकबाट के कस्तो सहयोग प्राप्त गरेको छ एकचोटि निकालिदेऊ न भनेर अनुरोध गरेका थिएँ। सोसियल मिडियामा चाहिँ हामीले थुप्रै गाली प्राप्त गर्दो रहेछौँ र हामीले प्रशिक्षणको दौरानमा मेरा प्रहरी कर्मचारीहरूलाई धन्यवाद अथवा thank UCO अपेक्षा नराख्ने गरी प्रशिक्षण प्रदान गरेका हुन्छौँ। तर धन्यवाद भनिने थुप्रै अन्य स्वरूप हुँदो रहेछ। त्यही एउटा स्वरूपको रूपमा पनि हामीले यो झन्डै झन्डै 1.5 करोड प्लसको भवनलाई ग्रहण गरेका छौँ। यो भवन निर्माणमा संलग्न हुनुहुने सबै उदार मन हुनुभएका सिद्धार्थनगर र सिद्धार्थनगर बाहिर रहनुहुने सबैप्रति पनि म आभार प्रकट गर्न चाहन्छु।
लुम्बिनी प्रदेश प्रहरी कार्यालय दाङका प्रमुख प्रहरी नायब महानिरीक्षक रविन्द्र बहादुर धानुकले धन्यवाद ज्ञापन गर्नुभएको उक्त कार्यक्रममा भवन निर्माण समितिका कोषाध्यक्ष मङ्गल भण्डारीले भवन निर्माण सम्बन्धी प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। प्रहरी युक्ति तालिम महाविद्यालय जर्गा नवलपरासीमा कार्यरत प्रहरी कर्मचारीहरू तथा तालिमरत प्रशिक्षार्थीहरूलाई प्रहरी महानिरीक्षक शैलेश थापा छेत्रीले फागुन 17 गते निर्देशन सम्बोधन गर्नुभएको छ। प्रहरी महानिरीक्षक थापा छेत्रीले प्रहरी कर्मचारीले सदैव साधारण जीवनशैली अवलम्बन गरी नागरिकलाई उच्चतम सेवा प्रवाह गर्नुपर्ने बताउनु भएको थियो। अनुगमन तथा निर्देशनको सिलसिलामा उक्त महाविद्यालय पुग्नुभएका प्रहरी महानिरीक्षक थापा छेत्रीले महाविद्यालय परिसरभित्र वृक्षारोपण समेत गर्नुभएको थियो। लुम्बिनी प्रदेश प्रहरी कार्यालय दाङका प्रमुख प्रहरी नायब महानिरीक्षक रविन्द्र बहादुर धानुकले धन्यवाद ज्ञापन गर्नुभएको उक्त कार्यक्रममा प्रहरी युक्ति तालिम महाविद्यालय जर्गाका प्राचार्य प्रहरी वरिष्ठ उपरीक्षक कुबेर कडायतले स्वागत मन्तव्य व्यक्त गर्नुभएको थियो। प्रहरी महानिरीक्षक शैलेश थापा छेत्रीको प्रमुख आतिथ्यमा राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्जको आयोजनामा फागुन 16 गतेदेखि सञ्चालित बाह्य प्रशिक्षक कार्यशाला तथा अवलोकन भ्रमण कार्यक्रम 2077 फागुन 18 गते सम्पन्न भएको छ। टिकारीश्वर बैदाम पोखरामा आयोजित कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै प्रहरी महानिरीक्षक थापा छेत्रीले नेपाल प्रहरीका प्रशिक्षण प्रदायक संस्थाका विद्यमान समस्या र चुनौतीहरूको पहिचान गर्दै आगामी दिनमा यस्ता संस्थाहरूको सबलीकरण र सुदृढीकरण गर्नेतर्फ प्रहरी सङ्गठन क्रियाशील रहेको बताउनु भएको थियो। उक्त अवसरमा राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्जका कार्यकारी निर्देशक प्रहरी अतिरिक्त महानिरीक्षक प्रद्युम्न कुमार कार्कीले धन्यवाद ज्ञापन गर्नुभएको थियो। महानगरीय प्रहरी कार्यालय रानीपोखरीका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक हरिबहादुर पालले महानगरीय प्रहरी प्रभाग बालकुमारी ललितपुरको नवनिर्मित कार्यालय भवन फागुन 19 गते आयोजित एक कार्यक्रमबीच उद्घाटन गर्नुभएको छ। उक्त अवसरमा प्रहरी अतिरिक्त महानिरीक्षक पालले नवनिर्मित भवनको निरीक्षण गर्नुको साथै भवन निर्माणमा विशेष योगदान पुर्याउने व्यक्तित्वहरूलाई प्रशंसा पत्र तथा प्रहरी कर्मचारीहरूलाई नगद पुरस्कार प्रदान गर्नुभएको थियो। कार्यक्रममा प्रहरी अतिरिक्त महानिरीक्षक पालले नवनिर्मित भवनबाट आम नागरिकको सुरक्षा प्राप्ति र स्थानीय जनताको भरोसा केन्द्रको रूपमा स्थापित गर्न सके भवन निर्माणले सार्थकता पाउने उल्लेख गर्नुभयो। उक्त अवसरमा कार्यक्रमका विशिष्ट अतिथि ललितपुर महानगरपालिका प्रमुख चिरीबाबु महर्जनले नवनिर्मित भवनबाट प्रहरीले प्रवाह गर्ने सेवालाई थप उच्च बनाउँदै महानगरपालिकाको स्मार्ट सिटीको अवधारणा अनुरूप सुरक्षालाई मूल बिम्बको रूपमा अवलम्बन गरी अगाडि बढ्नुपर्ने बताउनुभयो। कार्यक्रममा ललितपुर जिल्लाका प्रमुख जिल्ला अधिकारी ढुन्डी प्रसाद निरौलाले नवनिर्मित भवनले प्रहरी कर्मचारीमा नयाँ ऊर्जा दिई प्रहरीको कार्य सम्पादन अझ बढी प्रभावकारी हुने उल्लेख गर्नुभएको थियो। कार्यक्रमको दोस्रो प्रस्तुतिमा जनचेतनामूलक टेली चलचित्र विदेशको अन्तिम भाग।
बरु तिमी कलेजबाट छिट्टै घर आउनु नि, समय ठिक छैन।
हस् बाबा, हजुर चिन्तै नलिनुहोस् न, अब त म पनि कलेज पढ्ने भइसकेँ नि।
रिना खोइ त, त्यसलाई कलेज जानु पर्दैन नि।
अघि नै खाना खाएर गइसक्यो नि कलेज, अहिलेसम्म बसिरहेको छ त।
ए।
अनि साथीहरू सबैको पढाइ पनि सकिन लाग्यो, अब के के गर्ने प्लान छ त?
तिम्रो जस्तो पढाइ राम्रो भए त यतै केही गर्ने सोच बनाउँथे, तर के गर्नु, आफू त विदेश उड्ने सोच छ। तपाईँले त विदेश पठाउने काम गर्नुहुन्छ होइन र?
हो नानी, तिमीले ठिक सुनेछौ। बरु तिमी पनि विदेश जाने हो कि?
मेरो घरमा पनि आइराखेको थियो छोरीलाई विदेश पठाउनु पर्यो भनेर, मैले त हुँदैन भनेर थर्काएर पठाइदिएँ। त्यस्ता मान्छेहरूको त छाया पर्न पनि दिन हुँदैन।
हुन त हो नि दिदी, मेरी छोरी पनि विदेश जान्छ भनेर घर किचकिच किचकिच गरे गरे गर्छे।
हेर, मैले भने मान्छे हो भने त छोरीलाई विदेश नपठाऊ, के विदेशमा चाहिँ रुखा पैसा फल्छ र टप्प टप्प टिपेर लिएर आउने?
अब विदेश पठाउनलाई त्यति सजिलो छ र शमशेर बाबु, पैसा पनि त हुनु पर्यो नि।
म यहाँ बसेर पनि त के गर्ने भन्नुहोस् त, म त जसरी भए पनि विदेश जाने हो।
लौ, अब छोरीको इच्छा नि विदेश जाने छ भने मैले के भन्नु त? अब पैसा त जसरी भए पनि जोडदाम गर्नै पर्ला नि।
खै हाम्रा गाउँको केटीहरू पनि विदेश जाने भनेर खुब चम्किराखेका छन्, खै के हुन्छ कुनि।
हिजो टेलिभिजनमा प्रहरी अनुरोध कार्यक्रम आएको थियो, त्यसमा हामी जस्ता केटीहरूलाई विदेश पठाइदिन्छु भनी बेच्न लगेका रहेछन्। धन्न प्रहरीले ती केटीहरूको समयमै उद्धार गरेछ र त्यो पठाउने व्यक्तिको खोजी भइरहेको छ रे।
ल छोरी, आफ्नो ज्यानको ख्याल राख्नु, बाबालाई नबिर्सिनु फेरि।
ल छोरी, पुग्ने बित्तिकै फोन गर है।
हस् बाबा, हजुर टेन्सन नलिनुहोस्।
अनि बहिनीहरू, तिमीहरू जस्तै दुःख पाएर म पनि कुनै दिन आएको थिएँ विदेश जानको लागि। मैले पनि दुःख गरेको छु र दुःख म बुझ्छु। म राम्रो गरी राम्रो ठाउँमा पठाइदिन्छु।
अनि हामी त कुवेत जाने होइन र काका, फेरि दिल्ली किन नि?
अरू पनि छन् तिमीहरू जस्तै कुवेत जाने, अनि तिमीहरूको पनि चिनजान भयो भने साथी हुन्छ, तिमीहरूलाई नै सजिलो हुन्छ। त्यहाँ केही घन्टाको ट्रान्जिट हुन्छ, अनि त्यहाँबाट अर्को प्लेनमा कुवेत जाने।
अनि हामीले प्रभु दाईलाई चाहिँ कसरी चिन्ने त?
त्यहाँ तिमीहरूको नाम लेखेको प्ले कार्ड लिएर उभिएको हुन्छ, अनि तिमीहरूले चिनिहाल्छौ नि।
शमशेर बाबु त्यति धेरै फटा होलान् जस्तो त लागेको थिएन। कहाँ होलान् अहिले? हे भगवान, हाम्रो छोरीहरू के गर्दै होलान् है?
ए लड्की, यहाँ रुएर केही हुनेवाला छैन। यो चमेलीको सुन्दर नगरीमा एकचोटि घुलमिल गरेर त हेर। सुरु सुरुमा आउने लड्कीहरू सबैजना यसै भन्छन्। ए लड्की, मलाई नखडा गरेको मन पर्दैन नि फेरि।
प्लिज दिदी, म यो ठाउँबाट जान चाहन्छु, मलाई दया गरेर पठाइदिनुहोस्। म नेपाल जान चाहन्छु।
ए लड्की, तिमीहरूलाई यहाँ दया देखाउने ठाउँ होइन, बरु तिमीहरूले त माया देखाउने ठाउँ हो, माया। तँलाई त्यतिकै ल्याएको भन्ठान्छस्, तँलाई त पैसातिर ल्याएको, पैसा, बुझिस्? ए लच्चु, यो लड्कीको लेकर जाऊ।
ए लड्की उठ,
म छोड्दै म जाँदिनँ।
हल्ला धेरै नकट्न, पिटाइ खालिस्, उठ।
है चमेली दिदी, ये लड़की मुझे चाहिए।
चल चल, नमार्ने जान भाइ। नेपालमा बसेर पुगेन तँलाई, चल अब इन्डियाको हावा खाएर बस।
नै छोडिदिनुहोस् मलाई। नै।
अरे क्यों शर्माती हो? आओ ना, मैं हूं ना, मैं। आओ आओ ना, मैं हूं ना, मैं हूँ। नमस्कार हजुर।
ए काका, तपाईँहरू नमस्कार। के कति कामले आउनुभयो? बस्नुहोस् न।
के हुनु र नानी, र रञ्जना विदेश गएको पनि यत्रो महिना भइसक्यो, न खबर गर्छन् न फोन गर्छन्। फोन गर्दा नि लाग्दैन। हामी त अन्होलमा पऱ्यौँ।
मैले त त्यही बेला भनेको हो नि काका, राम्रोसँग बुझेर विचार गरेर मात्र जाऊ भनेर। मैले भनेको मानेनन्।
हेर न नानी, तिनीहरूलाई लिएर जाने शमशेर भन्ने केटा पनि सम्पर्कविहीन छ, न छोरीहरूसितै कुरा गर्न पाइन्छ। कस्तो अन्यलमा पऱ्यौँ हामी त, के गर्ने के नगर्ने एकदमै गाह्रो भयो नानी।
ठिक छ काका, तपाईँहरू नआत्तिनुहोस्। बरु जुना र रञ्जनाको फोटो छाड्नुहोस्, अनि छ भने शमशेरको फोटो र नम्बर पनि दिनुहोस्, हामी पत्ता लगाउँछौँ।
दिनु न फोटो।
जुना यो शमशेर भन्नेको हजुर नम्बर चाहिँ नि तपाईँसित होला, दिनु न।
ए नम्बर मसित छ होला,
तिमी त नानी।
यही हो नि त,
शमशेर।
9841।
ल नानी, तिमी नै रहेछौ यहाँ, झन् हामी ढुक्क भयो। जसरी भए नि खोजिदिनु पर्यो, तिम्रै साथी हुन् क्यारे।
ल त नानी, अहिले हामी जान्छौँ।
हस् काका।
ल त नानी।
हेर, अझै पनि समय छ, सोच विचार गर अनि जाने नै भए नेपाल सरकारको प्रक्रिया पुरा गरेर जाऊ है।
नै मलाई छोडिदिनुहोस्। नै नै, मलाई केही नगर्नुहोस्। म यो नर्कबाट छुटकारा पाउन चाहन्छु। मलाई केही नगर्नुहोस्, मलाई छोडिदिनुहोस्।
नडराउ बहिनी, नडराउ, म तिमीलाई केही पनि गर्दिनँ। के हो तिम्रो नाम?
म जुना हो मेरो नाम, तर तपाईँ को हो?
म पनि नेपाली नै हो बहिनी, मेरो नाम सन्तोष हो।
दाइ, दाइ मलाई घर पठाइदिनुहोस् दाइ, म घर जान चाहन्छु। प्लिज दाइ, म नेपाल जान चाहन्छु, प्लिज।
बहिनी तिमी चिन्ता नगर, म तिमीलाई यो नर्कबाट चाँडै छुटकारा दिलाई नेपाल फर्काउने कोसिस गर्छु। तर तिमी यस्तो ठाउँमा कसरी आइपुग्यौ?
दाइ, मेरो गाउँमा एकजना काका हुनुहुन्थ्यो। यसरी म र रञ्जना यहाँ आइपुग्यौँ।
नरौ बहिनी नरौ।
Hello, police station.
नमस्कार सरजी।
नमस्कार, बोलिए भाई साहब। अच्छा भाई साहब, जानकारी के लिए धन्यवाद। आप चिंता नहीं कीजिएगा, हम लोग हैं ना।
ल अब तिमीहरू सुरक्षित छौ, राम्रोसँग जाऊ है बहिनीहरू। मैले तिमीहरूको बारेमा उता नेपालमा नेपाल प्रहरीसँग समन्वय गरिसकेको छु, चिन्ता नगर, सबै ठिक हुन्छ।
हस् दाइ, हजुरले हामीमाथि ठुलो उपकार गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद छ दाइ।
बहिनी, म नेपाली भएकोले आफ्नो देशको चेलीहरूलाई सहयोग गर्नु मेरो पनि त कर्तव्य हो नि। म नेपाल बाहिर भए पनि तिमीहरू जस्तै अन्जानमा बेचबिखन पर्ने नेपाली दिदीबहिनीहरूलाई भारतीय प्रहरीको सहयोगमा मैले नेपाल पठाइरहेको छु।
धेरै धेरै धन्यवाद छ तपाईँलाई। भाग्यले साथ दिए नेपालमै भेटौँला है दाइ।
हस् दाइ, अहिले हामी लाग्छौँ।
ठिकै छ बहिनी, बरु म तिमीहरूलाई एयरपोर्टसम्म छोडिदिन्छु। हजुर।
त्यसलाई जसरी भए पनि पक्राउ गरी सजाय दिलाउ रिना। त्यसले हामी जस्तो सयौँ केटीहरूलाई ललाई फकाइ गरी जिन्दगी बर्बाद पारिरहेको छ।
हो रिना, भएको जग्गा जमिन पनि सबै बेचेर विदेश गई धेरै पैसा कमाएर राम्रो जिन्दगी जिउँला भनी ठानेको थिएँ। तर त्यो पापीले बम्बईको कालो अँधेरीमा जीवन नै बन्धक बनायो।
तिमीहरू आफ्नो घरको ढिँडो र गुन्द्रुक छोडी अर्को घरको खिर खान गएको थियौ होइन? त्यो विदेशको चक्करले गर्दा आज तिमीहरूको यो हालत भयो। खैर छोडिदे यी सबै कुराहरू, जे हुनु भइहाल्यो। अब ती अपराधीहरूलाई चाँडै नै पक्राउ गरी कानुन बमोजिम सजाय दिलाउनेछु। बरु उनीहरू बस्ने ठाउँ हामीलाई भन्छौ कि?
हुन्छ, त्यसले हामीलाई ललाइ फकाइ गरी गाउँबाट सहरमा ल्याई पहिला हामीलाई गेस्ट हाउसमा राख्यो।
ल ठिक छ, thanks for information. अहिलेलाई तिमीहरू जाऊ, म पछि खबर गर्नेछु।
हुन्छ, अहिलेलाई हामी गयौँ है त।
सर जनपाल सर।
जय नेपाल।
सर लोकेसन पत्ता लाग्यो।
ल तपाईँहरू त्यहाँ बस्दै गर्नुहोस्, म आइहालेँ।
हुन्छ सर, हस् सर, जनपाल।
जय नेपाल।
ठिकै छ, सबै कुरा हेरेँ मैले, तपाईँहरूको एकदम राम्रो हुन्छ। धेरै पठाइरहेछ बाहिरतिर, राम्रो भइरहेछ सबैलाई, टेन्सन मान्नु पर्दैन।
हजुर हजुर, राम्रै भइरहेछ अहिलेसम्म हामीले पठाएको होइन। चाँडै पठाउने कोसिस गर्छौँ, हजुरले टेन्सन लिनु पर्दैन।
नमस्कार हजुर।
नमस्कार।
नमस्ते हजुर।
यहाँ विदेश पठाउने काम हुन्छ भन्ने सुनेकी थिएँ।
हो नानी, तिमीले ठिक सुनिछौ। बरु जाने चाहिँ कुन देश हो को नि? तिमीले जहाँ भन त्यहाँ पठाइदिउँला नि।
अनि नाम चाहिँ के पर्यो? पासपोर्ट त ल्याएको छौ नि?
नाम रिना, पासपोर्ट डकुमेन्ट सबै ल्याएकी छु। इन्सपेक्टर रिना। अनि तपाईँहरूले जुना र रञ्जनालाई त चिन्नुहुन्छ होला नि होइन? उनीहरूलाई कुवेत भनी इन्डिया लगेर बेचबिखन गरेकोले तपाईँहरूलाई मानव बेचबिखन विरुद्धको उजुरी परेको छ। त्यसैले तपाईँ हामीसँग हिँड्नुहोस्। Sorry for disturb. अनि तपाईँहरू कानुनी रूपमा सरकारी कागजात पुरा गरेर मात्र विदेश जानुहोला, नत्र तपाईँहरूको जीवन बर्बाद हुन सक्छ। असै साहब, सर लिएर हिँड्नुहोस् उहाँहरूलाई। आउनुहोस्।
मबाट ठुलो गल्ती भयो हजुर। मैले मेरा छोरीहरू जस्ता नानीहरूलाई पैसाका लोभले गर्दा विदेश पठाइदिन्छु भनेर नर्कमा पठाएँ। मलाई माफ गरिदिनुहोस् हजुर।
हो हजुर, हामीबाट ठुलो गल्ती भएको छ। हामी पापी हौँ। म एउटा नारी भएर पनि नारीको मर्म बुझ्न सकिनँ। धिक्कार छ मलाई। हजुरहरूले जस्तो सजाय दिनुहुन्छ हामी भोग्न तयार छौँ।
हेर्नुहोस्, सजाय हामीले होइन, कानुनले दिनेछ। अब अहिले पश्चाताप गरेर केही फाइदा छैन। असै साहब, उहाँहरूलाई लिएर जानुहोस् त। अनि त्यो मेनपारावाला पनि आउनुहुन्छ होला, मेरोमा पठाइदिनुहोस्।
हस् सर, हिँड्नुहोस् तपाईँहरू।
दर्शकवृन्द, जुना र रञ्जना त केवल प्रतिनिधि पात्र मात्र हुन्। तपाईँ हाम्रो गाउँ समाजमा अझै पनि सोझा नेपाली दिदी बहिनीहरूलाई यस्ता व्यक्तिले धनको मोहमा पारी विदेश पठाइदिन्छु भनी बेचिएका थुप्रै घटनाहरू छन्। र तपाईँ पनि विदेश जाँदै हुनुहुन्छ भने राम्रोसँग सरकारी प्रक्रिया पुरा गरेर मात्र जानुहोला।
यदि तपाईहरूको समाजमा यस्ता घटनाहरू घटिरहेका छन् भने हाम्रो हटलाइन नम्बर 100मा खबर गर्नुहोला अथवा नजिकको प्रहरी कार्यालयमा तुरुन्त खबर गर्नुहोला। तपाईँ सूचना दिनुहोस्, हामी सुरक्षा दिनेछौँ। जय नेपाल।